क्याम्प हो। यसको अगाडि लास्ट हाम्रो यो आठौँ क्याम्प हामीले जलढकामा गरेको थियौँ भने यसपालि कञ्चनजङ्घा ट्रस्टका हाम्रो लेबोङ भ्यालीका सदस्यहरू को प्रयासमा अनि उहाँहरूको विनतीमा यहाँ मसँग हुनुहुन्छ हाम्रो सुभाष प्रधानज्यू अनि राकेश, यहाँ हुनुहुन्छ प्रकाश गुरुङज्यू। उहाँहरूको पहलमा यसपालि फेरि एकपल्ट लेबोङ गोर्खा स्टेडियममा, जसलाई पब्लिक ग्राउन्ड पनि भनिन्छ, त्यहाँनिर हामी 6 तारिक एउटा ठुलो क्याम्प फेरि हामी गरिरहेको छौँ। कतिजनालाई लाग्छ होला कि दार्जिलिङमा के बित्ना पनि यो क्याम्प गरिरहेको घरिघरि भनेर जस्तो लाग्छ होला तपाईँहरूलाई। पहिला हामीले अप्रेल महिनामा भानुभवनमा फर्स्ट क्याम्प गरेको थियौँ र फेरि गएको अगस्त महिनामा हामीले फेरि हाम्रो कर्नल बिर्ला स्कुलमा गरेको थियौँ यहीँ दार्जिलिङमा। र यसपालि फेरि हामीले यो लेबोङ हाम्रो गोर्खा स्टुडियोमा गर्दैछौँ। त्यसमा हामीले बदमताम, गिम, फुकचिरिङ र पान्दाम, आलुबारी, फुलबारी समष्टिहरूको त्यहाँको बिमारीहरूको बारेमा हामीलाई धेरै कल आएको थियो र यो क्याम्पहरू एकपल्ट हामीले कमानको क्षेत्रमा पनि गर्नु जरुरी छ भनेर हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले पनि यही सोच राख्नु भएकोले गर्दाखेरि आउँदो 6 तारिकको दिन फेरि एकपल्ट अन पब्लिक डिमान्ड है, अनि दार्जिलिङको जति पनि बिमारीहरू हुनुहुन्थ्यो, जोहरू हस्पिटलमा गएर उहाँहरूको अपरेसनहरू सक्सेसफुल भएर जुन प्रकारले एउटा पोजिटिभ मेसेज दिनुभयो कि साँच्चै नै यो कञ्चनजङ्घा ट्रस्ट र प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनले गरेको क्याम्प चाहिँ बगमखुसी क्याम्प चाहिँ होइन रहेछ, उहाँहरूले गरेको कमिटमेन्ट फुलफिल गर्दो रहेछ भन्ने जुन प्रकारको फिडब्याक उहाँहरू जाति भएर आएर गाउँघरमा दिनुभयो, त्यसको बादमा हामीलाई धेरै कलहरू विभिन्न क्षेत्रबाट आएकोले गर्दाखेरि, रिक्वेस्ट आएकोले गर्दाखेरि हामीले पहाडको जग्गा जग्गामा क्याम्प गर्दैछौँ। तर योपालि फेरि एकपल्ट दार्जिलिङबाट धेरै बिमारीहरू फेरि निस्केकोले गर्दाखेरि यो क्याम्प हामी 6 तारिकको नोभेम्बरको दिन, आइतबारको दिन फेरि पनि हामी पब्लिक ग्राउन्ड जसलाई गोर्खा स्टेडियम लेबोङमा हामीले गरिरहेको छौँ। र त्यस दिन पनि सधैँ झैँ हाम्रो सिक्किम मणिपाल हस्पिटलबाट 9वटा डिपार्टमेन्ट आउँदैछ है। आँखाको, ENT, gyno, paediatric नानीहरूको भयो, जेनरल मेडिसिन भयो, अर्थोपेडिक भयो, ECG भयो, तपाईँको फार्मेसीबाट दबाई वितरण गर्ने डिपार्टमेन्ट, अनि नर्सिङ स्टेसनबाट तपाईँको हाम्रो नर्सिङ डिपार्टमेन्टबाट BP check गर्ने, ECG गराइदिने या ब्लड टेस्ट, अन्य ब्लड टेस्टहरू गराइदिने, साथसाथै है हामीले फिजियोथेरापीहरू सबै मिलाएर गर्दा 9वटा विभागलाई फेरि लिएर आएर हामीले यो क्याम्प गर्नु गइरहेको छौँ। र म यही आह्वान गर्छु, सबैलाई यही रिक्वेस्ट गर्छु हाम्रो लेबोङ, हाम्रो भ्यालीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई कि यदि तपाईँहरू पनि बिसन्चो हुनुहुन्छ या तपाईँको छरछिमेकी बिसन्चो हुनुहुन्छ या तपाईँको आफन्तहरू पनि बिसन्चो हुनुहुन्छ र कतिपय आर्थिक अवस्थाको कारणले गर्दा तपाईँले फर्दर ट्रिटमेन्ट गर्नु सक्नु भएको छैन भने एकपल्ट त्यो दिन क्याम्पमा आइदिनुहोस्। र बिमारी सिकिस्त छ र आउनु सक्ने अवस्थामा छैन भने तपाईँहरूले केवल उहाँहरूको रिपोर्टहरू मात्रै लिएर पनि आएर तपाईँले हाम्रो डक्टरसँग भेटघाट गरेर त्यहाँ उहाँहरूसँग परामर्श गरेर तपाईँले सर्जरीको रेफरन्सहरू लिएर जान सक्नुहुनेछ। र यसरी नै गर्दै आएका छौँ। र विगत अप्रेल 2022 देखि लिएर यो दसैँ अगाडिसम्म हामीले 460 जनाको सफलतापूर्वक विभिन्न विभागमा आँखाको होस् या कानको होस् या ट्युमर, गल ब्ल्याडर, गाइनो, यो सबै कुरोहरू लिएर हामीले 460 जनाको हामीले त्यो अपरेसन्सहरू है, उहाँको सर्जरिजहरू सक्सेसफुल प्रकारले गरेका छौँ। उहाँहरू अहिले एकदम सुस्वास्थ्य हुनुहुन्छ र घरमै हुनुहुन्छ। र त्यस्तै प्रकारले हामीले यो 460वटा यो सर्जरिजहरू, विभिन्न बिमारीको सर्जरिजहरूको हामीले मणिपालमा गऱ्यौँ भने अहिलेसम्म आएर हामीले अप्रेलमा ल्याएर अक्टोबरसम्ममा आएर हामीले हार्टको मात्रै एकदमै क्रिटिकल केसेसहरूको 32वटा सर्जरीहरू गराइसकेका छौँ। जुन सर्जरीको दाम सिलगढी, तपाईँ कलकत्तातिर 7 लाख 8 लाख रुपियाँ भन्ने गर्ने जुन चाहिँ त्यो दाम थियो, उहाँको सर्जरीको खर्च थियो, त्यो खर्चहरूलाई हामीले काटकुट गरेर अन्डर 50,000मै गराउने हामी सफल भएका छौँ। र अझै पनि बिमारीहरू गइरहेको छ। आज पनि हाम्रो मणिपालमा 4वटा सर्जरीहरू अहिले भइरहेको छ। बिहान मैले खबर पाएअनुसार उहाँहरूलाई 9 बजी अपरेसन थिएटरमा हाल्यो अरे भनेर सुनिरहेको छु र मलाई यहाँ विश्वास छ कि उहाँहरूको पनि सर्जरीहरू सफलतापूर्वक नै हुन्छ भनेर। र यही विषयहरूलाई लिएर हामीले फेरि एकपल्ट बदमताम, गिङ, फुपचिरिङ र हाम्रो पान्दाम टी स्टेटको लाई त्यहाँका मान्छेहरूको लागि भनेर यो क्याम्प फेरि लिएर आउँदैछौँ। यसको मतलब यो होइन कि लेबोङको मात्रै, लेबोङ भ्यालीको मात्रै आउनु पाउँछ भनेर मात्रै होइन। यो क्याम्पमा तपाईँले यदि बिमारी हुनुहुन्छ र दार्जिलिङ सहर वरिपरि बस्नुहुन्छ भने तपाईँहरू पनि आउनु सक्नुहुनेछ।
र त्यो दिन आएर तपाईँले जाँच गराउनुहोस्। यदि तपाईँहरूलाई रेफरल चाहिएको छ र तपाईँको फर्दर ट्रिटमेन्ट गर्नु छ भने पनि त्यसको चाँजो पनि हामी मिलाइदिन्छौँ। र हस्पिटलमा पुगिसकेर तपाईँको रेफर भयो, त्यहाँनिर भइसकेपछि तपाईँको एडमिसन होस्, दबाई पानी होस् या टेस्ट होस्, डायग्नोसिस, एमआरआई, एक्सरे, के के टेस्टहरू हुन्छ, सम्पूर्ण टेस्टहरू साथसाथै तपाईँको सर्जरिजहरू पनि एकदमै फ्री हुनेछ। र अहिलेसम्म गएको जो जति पनि केसेसहरू हाम्रो यहाँ जति पनि बिमारीहरू जानुभएको थियो, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। किन भन्दाखेरि त्यहाँनिर हामीले यो सबै सुविधाहरू दिएका साथसाथै है, बिमारीले दिएको जुन सुविधा दिइरहेको छौँ, त्यो साथसाथै हामीले बिमारीलाई स्याहार्ने मान्छेहरूलाई पनि बस्ने प्रबन्ध गरिदिएको छौँ। उहाँहरूलाई पनि 3 टाइम नै खाना निःशुल्क रूपमा नै हस्पिटलबाट नै हामीले उहाँहरूलाई त्यसको पनि एरेन्जमेन्ट गरिदिएको छौँ। र यस्तो मौका घरिघरि आइँदैन है। र अहिले समयको अनुसार हेर्दाखेरि धेरै बिमारी, अनेक प्रकारको बिमारीहरू दार्जिलिङबाट म्याक्सिमम् निस्केको बिमारीहरू गल ब्लाडर स्टोन, ट्युमर र लेडिजहरूमा प्रायः जस्तो गाइनो प्रब्लम्सहरू धेरै निस्केकोले गर्दा धेरै सर्जरिजहरू नै हाम्रो 460वटा सर्जरिजहरूमा यो सर्जरिजहरू नै धेरै भएको छ। र म आह्वान गर्छु फेरि पनि एकपल्ट कि जुन प्रकारले कञ्चनजङ्घा ट्रस्टका हाम्रो लेबोङ भ्यालीका सदस्यहरूले जुन प्रकारको एउटा पहल गर्नुभएको छ कि 6 तारिकको दिन फेरि एकपल्ट क्याम्प लगाउने आफ्नो एरियामा, आफ्नो क्षेत्रमा, त्यो उहाँहरूको पहललाई तपाईँलाई सफल बनाइदिनुहोस् भनेर म अनुरोध गर्दछु। र म्याक्सिमम् तपाईँहरू जो जति पनि हुनुहुन्छ आइदिनुहोस्। र यो भिडियो जबले आज प्रेस रिलिजको भिडियोहरू पनि तपाईँले हेर्नुभएको छ भने फेसबुकमा पोस्ट हुन्छ है, सोसियल मिडियामा आएको हो, तपाईँले कृपया त्यो भिडियोजहरूलाई पनि सेयर गरिदिनुहोस्। यसको मतलब यो होइन कि हामी भयङ्कर हुनु लागि गरेको होइन, तर जति यो तपाईँको भिडियो सेयर यो हुन्छ, यो मेसेज जति सेयर हुन्छ, त्यति नै धेरैभन्दा धेरै मान्छेहरूले यो सुविधाको पनि जानकारी पाउन सक्छ। र हाम्रो लक्ष्य त्यही हो कि यहाँ दार्जिलिङमा पहाडमा भएका हाम्रो बिमारीहरूले एउटा सुविधा पाओस्, जुन सुविधा हाम्रो सरकारी अस्पतालहरूले दिन सकेको छैन अहिलेसम्म। र हामीले गनगन नगरेर, कम्प्लेन नगरेर एउटा नयाँ बाटो अप्नाएको छौँ। छिमेकी राज्यसँग मिलेर यो सुविधाहरू हाम्रो पहाडको मान्छेले पनि यहाँ नपाए तापनि हाम्रो छिमेकी राज्यमा पाओस् भन्नेकोले गर्दाखेरि हामी यही सोच लिएर चाहिँ यो क्याम्प गरिरहेका छौँ। र फेरि पनि एकपल्ट म बिन्ती गर्दछु कि तपाईँले यो दिन र तारिक याद गर्नुहोस्। 6 तारिक नोभेम्बर आइतबारको दिन 2022 सालको गोर्खा स्टेडियम, जसलाई पब्लिक ग्राउन्ड पनि भनिन्छ, तल लेबोङमा आएर तपाईँहरू उपस्थिति भएर यो क्याम्पलाई सफल बनाइदिनुहोस् भन्ने म फेरि एकपल्ट तपाईँसँग अनुरोध गर्दछु। धन्यवाद।
लेबोङ भ्याली लगायत फोक्सुङ पान्डम समष्टिका सबै जनताहरूलाई सूचित गर्न चाहन्छौँ कि हामी कञ्चनजङ्घा ट्रस्टद्वारा एउटा उस कञ्चनजङ्घाको तत्वावधानमा हामी लेबोङ वरिपरिका जति पनि समाज जति समाज लगायत अन्य कति हाम्रो सङ्गठनहरू, एनजिओ जति पनि त्यहाँका साना साना भारतीय सङ्गठनहरू लगाएर मिलाएर चाहिँ हामी एउटा मेगा क्याम्प राख्दैछौँ। र तपाईँहरूले जति पनि समाजका जति पनि प्रेसिडेन्ट सेक्रेटरीहरूले चाहिँ त्यो तपाईँहरूलाई हामी सबैलाई नमस्ते गरिकन हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूको गाउँघरमा जति पनि बिमारीहरू, ठुलो ठुलो बिमारीहरू छ, तपाईँहरूले 6 तारिकको दिन चाहिँ लेबोङ स्टेडियम, गोर्खा स्टेडियममा चाहिँ त्यहाँनिर एउटा शिविर लागेको छ, त्यहाँ ल्याइदिनुहुन्छ भन्ने म बिन्ती टक्राउँदछु।